राम्रो राम्रो सबै गरिराख्नु, राम्रै गरेको सबै राम्रै होस्।
हुन्छ हुन्छ आमा, हुन्छ।
आशा आमेन छा केरेक नुरिक मिवार त्यसो भए।
ल
आशा अपेक्षा जम्मै राम्रै होस्। नाति नातना तपाईँको पनि मेरो पनि सबै राम्रै होस्।
ल। दर्शकवृन्द, अहिले तपाईँले यो दृश्यमा देखिरहनु भएको छ 109 वर्षकी आमा हुनुहुन्छ, लेटाङ नगरपालिका वडा नम्बर 9 निवासी पूर्णबहादुर कुरुम्बाङ की ममतामयी माता। उहाँ विक्रम सम्वत 1969 सालमा जन्मनु भएकी, आजसम्म यति हामीलाई आशीर्वाद दिने क्षमतामा हुनुहुन्छ। उहाँ हिँड्नुहुन्छ, डुल्नुहुन्छ, नाति नातिनाको राम्रो हेरचाह गर्नुहुन्छ। उनीहरू कतिखेर सुत्छन् कतिखेर उठ्छन्सम्म पनि उहाँले हेरचाह गर्नुहुन्छ। सुताउने, लु सुत नानी हो, ल उठ नानी हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, सबै घरको हेरचाह समेत उहाँले आफै गरिरहनु भएको छ। यो घरमा उहाँ रहनुहुन्छ। उहाँका सन्तानहरू अहिले न्युजिल्यान्डमा हुनुहुन्छ। उहाँका नाति नातिना चाहिँ केही यहाँ न्युजिल्यान्डबाट आएका छन् अहिले घरमा। लकडाउनको बेलामा जो आपतमा परेका छन्, जसले आफ्नो बिहान बेलुका चुलो बाल्न सकिरहेको अवस्था छैन, स्थानीय त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता परिवारहरूलाई आज उहाँको जन्मजयन्तीको अवसर पारेर 17 घर परिवारलाई स्थानीय शान्ता लिम्बूको संयोजकत्वमा उहाँले आफूले व्यवस्थापन गरेर, उहाँले छनौट गरेर अनि यसरी आएको जुन व्यवस्थापनमा, उहाँको व्यवस्थापनमा न्युजिल्यान्ड निवासी अहिले जन्मजयन्ती मनाइरहनु भएकी माता धनहाङमा लिम्बूको छोरा पूर्ण कुरुम्बाङका जेठा छोरा अथवा धनहाङमा लिम्बूको जेठो नाति कुमार कुरुम्बाङले पठाउनु भएको 53,000 रकमबाट खरिद गरिएको यी सामग्रीहरू आज यी ममतामयी आमाको हातबाट वितरण गर्न लागि छ। शान्ता लिम्बूको संयोजकत्वमा व्यवस्थापन गरिएको यो कार्यको दृश्य म तपाईँलाई यहाँ देखाइरहेको छु। यसरी यी सामग्रीहरू तयार गरिएको छ। 50 केजी चामल, 1 लिटर तेल, 1 किलो नुन र 1 किलो दाल वितरण गर्ने यो योजना छ। 17 घर परिवारलाई वितरण गर्न लागि यो दृश्य जहाँ तपाईँले देखिरहनु भएको छ, यो दृश्यमा यसरी राहत लिनको लागि आउनुभएको छ, जसको चुलो बलेको छैन यो लकडाउनको बेलामा, जसले आफ्नो श्रम गुमाउनु भएको छ, काम पाउनु भएको छैन, कामको अभावमा पनि उहाँहरूले आफ्नो चुलो बाल्न सकिरहनु भएको छैन। 2 महिनाभन्दा धेरै समयदेखि अनि कतिसम्म हो लकडाउन लाग्ने त्यो अझै अनिश्चित भइरहेको बेलामा यस्ता अवस्थामा परेका, यस्ता पीडामा परेका यी चुलो बाल्न नसक्ने परिवारलाई अहिले यो राहत वितरण गर्ने कार्यक्रम यहाँ भइरहेको छ। ममतामयी आमा धनहाङमा लिम्बूको हातबाट वितरण गर्नको लागि म यस कार्यक्रमको संयोजक गरिरहनु भएकी शान्ता लिम्बूलाई अनुरोध गर्छु। शान्ता लिम्बूले सुरुवातको रूपमा धनहाङमा लिम्बूकै हातबाट एकजनालाई राहत वितरण गरेर उद्घाटन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले नाम पढ्नुहुन्छ अनि उहाँले बोलाएको नाम अनुसारले यहाँनिर कार्यक्रम सुरु हुन गइरहेको छ।
धन्यवाद। म क्रम सङ्ख्या अनुसारले चाहिँ नाम वाचन गर्नेछु। नम्बर 1 मा हर्कबहादुर तिलिङ लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो यहाँनिर आएर आफ्नो राहत लिइदिनु
बोजूले यसो बोजूलाई यो यहाँ समाउनु ल, तैँले पनि यहाँ समाउ।
एकैछिन ल।
समाउनु यहाँ उठ्नु त्यहाँ हो, त्यहाँ समाउनु, कहाँ समाउनु न को तेम्से।
तैँले पनि यसो समाउ, दुई हातले समाउ। उता हेर।
दर्शकवृन्द, यो आजको राहत वितरणको कार्यको उद्घाटन गर्नुभएको छ धनहाङमा लिम्बू, जो 109 वर्षको हुनुहुन्छ, लेटाङ्ग 9 जाँते निवासी पूर्णबहादुर कुरुम्बाङकी ममतामयी माता धनहाङमा लिम्बूको आफ्नो जन्म जयन्तीको अवसर पारेर आफ्ना नाति कुमार कुरुम्बाङले न्युजिल्यान्डबाट पठाएको रकमबाट खरिद गरिएको यो सामग्रीको वितरण कार्यको उद्घाटन भएको छ। अब क्रमैसँगले नाम वाचन गर्नुहुन्छ संयोजक शान्ता लिम्बूले, अनि त्यस पछाडि क्रमैसँग राहत लिनको लागि यहाँ निमन्त्रणा गरिन्छ।
एकछिन अब मात्रै क्या, अब उठ्नु गाह्रो हुन्छ फेरि उसलाई। भइहाल्यो, छोरो दिँदा भइहाल्यो।
आउँछ।
भयो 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 नानी, भयो भयो।
हुन्छ हुन्छ, सबै राई बाह्र कोठे,
खोइ सन्तबहादुर राई को हो? ए
बाह्र कोठे बहिनी दिनु न त्यहाँ।
हो, तपाईँले दिनु न दिनु बोरा उ त्यहाँबाट नाम गर्दै।
हेलो खातिनी, अब नाम पनि खासै अब बुझेन, खातिनी कान्छी दिदी भनेर लेखाएको छ यहाँ।
ल आउनु यता।
यहाँनिर मामुसँग जाऊ त, मामुसँग जाऊ।
यता हेर्नु न, यता चाहिँ के को अप्ठ्यारो पछाडि राख न। ल मदन, अघि मैले भनेको नि नाम्लो र एउटा झोला लिएर आएछ भनेको, नाम्लो खै?
तपाईँको परिचय?
मेरो नाम सन्तवीर लिम्बू, लेटाङ्ग 9 जाँते हो।
यहाँ तपाईँ लेटाङ्ग 9 निवासी नै हुनुहुँदो रहेछ।
हजुर।
आज यसै घरमा अब तपाईँ पनि यहाँ उपस्थित हुनुभएको छ, समाजसेवीको व्यक्तित्वको रूपले तपाईँ यहाँनिर आउनु भएको छ। के लाग्छ तपाईँलाई आजको जुन यो कार्यक्रम हो, यो कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया पाउन?
होइन, यो कार्यक्रम भनेको अहिले विश्व नै कोभिड-19 को सङ्क्रमणमा होइन, पहिला त म देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई धन्यवाद दिन चाहन्छु होइन, सुखमा के अरे सुस्वास्थ्यको कामना गर्छु। र दोस्रो कुरा अब सर्टकटमै भन्नुपर्दाखेरि यी हाम्रा भान्जा कुमार लिम्बूले होइन, यस हाम्रो जाँते लेटाङ्ग 9 को जाँतेको एउटा भागलाई हेरेर 17 घर परिवारलाई चाहिँ होइन तपाईँको सामान्य खाद्य वस्तुहरू उपलब्ध गराउनु भएको रहेछ। यसमा खुसी लागेको छ। अब उहाँहरू पनि सुस्वास्थ्य रहँदै हाम्रो देशमा पनि सङ्क्रमण आजैसम्मको रिपोर्ट अनुसार 402 जना सङ्क्रमित भएको बुझिँदैछ। सङ्क्रमितको सङ्ख्या बढिराखेको छ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरूको सङ्घ संस्थाबाट पनि अहिलेको जुन यो आयोजक टिम छ, कार्यक्रमको अस्थायी आयोजक भनौँ न होइन, यो अस्थायी आयोजक टिमलाई पूर्णता दिँदै अझै उहाँहरूले आफू पनि स्वस्थ रहेर फेरि उहाँ के अरे बिरामी रहेर अनिवार्य गर्नुपर्छ भन्ने मेरो बाध्यता होइन। भान्जाहरू हुनुहुन्छ ती तिनजना, के अरे होम कुरुम्बाङ, ऋतु कुरुम्बाङ, कुमार कुरुम्बाङ नलागेर दिदी भेना पनि उहीँ हुनुहुन्छ। उहाँहरूले अझै पनि यस्तो राम्रो कार्यक्रमहरू चाहिँ फोकस के भन्छ यसलाई यता पठाउन् भन्ने कामना गर्छु।
तपाईँ शान्ता लिम्बू अथवा तपाईँको पुरा नाम भन्नुपर्दाखेरि शान्ता राई लिम्बू, तपाईँको संयोजकतामा आज यो कार्यक्रम भयो, यो राहत वितरणको कार्यक्रम यहाँ सम्पन्न गर्नुभएको छ। तपाईँले के सोचेर यो कार्यक्रममा तपाईँले अगाडि बढ्नुभयो?
धन्यवाद। मैले यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ सर्वप्रथम कुमार लिम्बू भाइलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ र मेरो छोटो
ए लड्छ है, लड्छ है,
समयमा कुरा भयो, इन्टरनेट अन्तर्गत कुरा भयो। मैले के गर्न पर्छ भाउजू भनेर चाहिँ उहाँले छोटो कुरा गर्दाखेरि मैले पनि अब अहिलेको समसामयिक विषय भनेको कोभिड-19 सङ्क्रमित अब विश्वलाई चाहिँ एकदमै त्रासित भएको छ। त्यो भएको कारणले गर्दा हाम्रो गाउँको पनि अब म गरिब मजदुरीहरूले चाहिँ एकदमै गाह्रो जीवनयापन गर्न गाह्रो भइरहेको छ भाइ, सोच्नुपर्छ होला के गर्न सक्नुहुन्छ भने मैले पनि यहाँलाई चाहिँ अलिक केही साथ दिन्छु, सहयोग गर्छु, आर्थिक रूपमा नभए पनि एउटा सामाजिक रूपमा सहयोग गर्छु भनेर चाहिँ मैले मनस्थिति अनुसारले चाहिँ उहाँसँग वचन दिएँ र उहाँले तुरुन्तै आज जे होस् आजसम्म उहाँ र मेरो कुरा भएको 4 दिनको बिचमा आज यो कार्यक्रम सम्पन्न भएको छ। र मैले अब समाजसेवा गरिरहँदा पनि उहाँले विश्वास गर्नुभएछ मलाई, यो भाउजूले अब गाउँमा जुन एउटा गरिब विपन्नहरूलाई चाहिँ उहाँ मार्फत चाहिँ प्रत्यक्ष एउटा फाइदा सेवा पुग्छ भनेर चाहिँ उहाँले पनि विश्वास गर्नुभयो। उहाँको लागि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गराउन अब टाइम।
र मैले 4 दिनको बादमा चाहिँ यहाँको जुन एउटा स्थानीय गरिब दाजुभाइ दिदीबहिनीहरूको नाम सङ्कलन गर्ने क्रममा 17 परिवार गरिबहरूलाई चाहिँ नामावली सङ्कलन गरेर आज यो एउटा राहत वितरण कार्यक्रम, तर राहत वितरण कार्यक्रम भन्नाले हामी यो राज्यको एउटा कानुन बमोजिम नियम उल्लङ्घन गर्ने गरी होइन, जो एउटा आमा यहाँको हुनुहुन्छ, वृद्ध आमा 109 वर्षको एउटा जन्मोत्सवको शुभ अवसरमा पारेर हामीले गरिब विपन्नहरूलाई चाहिँ राहत वितरण गरेका छौँ। उहाँले एउटा जम्मा कुल रकम 53,000 बराबरको एउटा राहत खाद्य पदार्थहरू चाहिँ एउटा खरिद गरेर चाहिँ आज यहाँ हामीले वितरण गर्न पाएका छौँ। र फेरि पनि हामीले एउटा समाजमा बसेर यस्तै किसिमको कार्यक्रमहरू गर्नका निमित्त उहाँले पनि देश विदेशमा आफ्नो घाँस काटेर दुःख जिउलो गरेर पनि यहाँको आफ्नो जन्मभूमिको एउटा विपन्नहरूलाई, एउटा बासिन्दा यहाँका स्थानीयहरूलाई चाहिँ सेवा गर्न उहाँहरूलाई पनि मौका मिलिरहोस् भन्ने चाहन्छु। र मलाई पनि एउटा सुनौलो मौका, समाजसेवा गर्नको सुनौलो मौका अवसर दिनुभएको छ भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरू सुस्वास्थ्य रहनुहोस् र यही कामना गर्दै उहाँहरूको सम्पूर्ण परिवारमा फेरि पनि यस्तै किसिमको एउटा मौका मिलोस् भन्न चाहन्छु। र मलाई यसै गरी अब अरूले पनि विश्वास गरेर समाजमा गरिब विपन्नहरूलाई अथवा अन्य खालका अब नयाँ रचनात्मक सामाजिक सेवा गर्न मौका प्रदान गर्नुहोस् भन्ने चाहन्छु, अनुरोध गर्दछु।
तपाईँले आज जस्तै 17 परिवारलाई छनौट गरेर यो रकम वितरण गर्नुभयो अथवा यो राहत रकम होइन, यो सामग्री वितरण गर्नुभयो, तपाईँले यो छनौट प्रक्रिया के रहेको थियो, कसरी कुन आधारमा तपाईँले छनौट गर्नुभयो?
छनौट प्रक्रिया त अब हामी अहोरात्र यो समुदायमा दिन बिताइरहेका छौँ घुलमिल भएर, जसमा यो समुदायमा विभिन्न जात जातिका हामी बसोबास गर्ने गरेका छौँ। छर छिमेकमा को गरिब
समाजसेवाको क्रममा जति देखिए ती विपन्नहरू थिए तिनीहरूलाई मैले त्यसरी नै छनौट गरेँ भन्न खोज्नुभयो।
हो र समावेशी ढङ्गले अब सबै दलितदेखि लिएर ब्राह्मणदेखि लिएर जनजातिदेखि लिएर सबैलाई समेटेर चाहिँ छनौट गरियो।
समावेशी ढङ्गले छनौट गरेको छ। गरिबीको आधार चाहिँ केमा मान्नुभयो भन्न खोजेँ मैले, कि गरिबीको आधार चाहिँ के मान्नुभयो भन्न खोजेँ?
हजुर, गरिबीको आधार भनेको जो एउटा मजदुरी गर्ने, अर्काको घरमा डेरा गरेर बस्ने, जो एउटा एक कठाप जमिन पनि छैन, अर्काको जग्गामा चाहिँ एउटा झुपडी हालेर बस्ने, कटेरो लिएर बस्ने, त्यस्तो आधारमा चाहिँ मैले छनौट गरेको छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्याम लिम्बू, तपाईँ मृगौला पीडितको हस्बेन्ड अथवा जहान हुनुहुन्छ तपाईँ सीता लिम्बूको।
हजुर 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 सीता लिम्बू।
केही दिन अगाडि पनि हामी तपाईँलाई राहत वितरण गर्नको लागि सहयोग रकम लिएर आएका थियौँ तपाईँ घरमा।
हजुर हजुर।
आज पनि तपाईँले यहाँबाट राहत प्राप्त गर्नुभएको छ, के लागेको छ यो राहत प्राप्त गर्ने क्रममा तपाईँको भावना कस्तो छ, एक चाहिँ अलिकति बुझाउन।
यहाँबाट मेरो भावना यसमा चाहिँ यसरी नै उहाँहरूको सहयोगी हातहरू सधैँ फैलिरहन् र दिनदुखीहरूमा विपन्न वर्गहरूमा उहाँहरूले जहिले नै यस अवस्थामा लकडाउनको अवस्थामा लगायत बिरामीको अवस्थामा यसरी नै सधैँ उहाँहरूको उच्च विचार रहिरहोस् भन्ने पनि मेरो आत्माबाट लागिरहेछ।
तपाईँलाई त नगद रुपैयाँ चाहिएको थियो होइन र, चामल पाउनुभयो आज, के लाग्छ?
त्यसमा पनि त्यो पनि पहिलो आधारै हो। चामल पनि भोलि बाँच्नुपर्छ, त्यसपछि रकमको पनि आधार हो।
पहिले बाँचेर
प्रथम त बाँच्नको लागि मानिसले जीवनमा चाहिने चाहिँ अन्न नै हो होइन। त्यसमा मलाई एकदम उहाँहरूले यो प्रयास, उहाँहरूको यो उद्धार, यो प्रयास एकदम चाहिँ गहन उहाँहरूको विचार, उहाँहरूको जस्तो लाग्यो कुमार भाइले यो गर्नुभएको यो योगदानलाई सर्वसर्व नै उच्च विचार हुँदै उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ होइन?
यसरी उहाँहरूको विचार सधैँ नै अघि अग्रसर बढिरहोस् भन्न पनि चाहन्छु। यसरी नै उहाँको सिको गरेर पनि उहाँ अरू
अरूले पनि हामी जस्तो दुखी गरिबहरूलाई को चुलो बाल्नको लागि सहयोग गरून्, त्यही होइन?
हिसाबद्वारा अरू वर्गहरूले गरिबहरूलाई चाहिँ सहयोग दिनु म अनुरोध गर्दछु।
त्यही भन्नु खोज्नुभयो।
त्यही हो।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
किनभने धन्यवादको पात्र त तपाईँ आफू बन्नु नै भएको छ, तर तपाईँको दुःखको कारणले गर्दाखेरि तपाईँलाई अब धन्यवादले पूर्णता पाउँदैन।
एक त हजुर
तपाईँ जस्तो एउटा असहायलाई, जसको घर पनि अहिले तपाईँ बस्दै गर्नुभएको घर पनि तपाईँको होइन भन्ने खालको कुराहरू हामीले जानकारी पायौँ। हामी राहत लिएर आउँदाखेरि तपाईँको घरमा देख्दाखेरि तपाईँकै घर हो कि जस्तो लागेको थियो, तर अहिले हामीले पत्ता पायौँ कि तपाईँको घर पनि होइन, तपाईँ घरविहीन मान्छे, तपाईँ आफ्नो श्रीमतीलाई उपचार गरिरहनु भएको छ। दुईवटा मृगौला तपाईँको श्रीमतीको फेल भएर तपाईँ उपचार गरिरहनु भएको छ। तपाईँलाई धेरै सहारा चाहिएको छ होइन? तथापि पनि यतिले पनि तपाईँलाई केही राहत पुग्यो भन्ने हामीले महसुस गरेका छौँ र अरूले पनि दिउन् भन्ने हामी पनि कामना गर्छौँ र तपाईँको पनि अपेक्षा सायद त्यही होला।
हजुर त्यही हो।
हस् त।
हस् त।
दर्शकवृन्द, यसरी हामीले आज लेटाङ नगरपालिका वार्ड नम्बर 9 निवासी हाल न्युजिल्यान्डमा बस्दै आउनुभएका पूर्ण क्रुम्बाङका ममतामयी माता धनहाङ्मा लिम्बूको जन्म जयन्तीको अवसर पारेर वितरण गरिएको स्थानीय विपन्नहरूलाई 17 परिवारलाई वितरण गरिएको यो राहत वितरणको कार्यक्रमका तथ्य भनाइहरू पस्किसकेपछि अहिले भने हामी तपाईलाई त्यहाँ खिचिएका दृश्यहरू जस्ताको तस्तै तपाई समक्ष प्रस्तुत गरिरहेका छौँ। यस दृश्यमा तपाईले देख्नुहुन्छ धनहाङ्मा लिम्बूको जन्म जयन्ती। उहाँ विक्रम सम्वत 1969 सालमा जन्मिएर अहिलेसम्म ठम ठम हिँड्ने एकदमै चलाक, होस नगुमाउनु भएकी, कान पुरा सुन्नुहुन्छ, बोल्न प्रष्ट बोल्नुहुन्छ, नाति नातिनाको गोठालो राम्ररी गर्नुहुन्छ। यस्ती व्यक्तित्व हामीले जिउँदो इतिहास, जिउँदो देवी लेटाङ नगरपालिकाभित्र पाएका छौँ। यस्ता व्यक्तित्वहरू बाँचिरहनुपर्छ सदा सर्वदाको लागि। हामीले उहाँबाट धेरै कुरा सिक्नु छ। विगतमा भएका घटना परिघटनाहरूको दृश्य परिदृश्यहरूको बारेमा उहाँसँग कथा बुझ्नु छ, उहाँसँग इतिहास बुझ्नु छ, जान्नु छ। तर बेवास्ता अनि छायामा पर्नु भएकी यी व्यक्तित्व धनहाङ्मा लिम्बू हामीले ओझेलमा पारिरहेका छौँ। उहाँसँग धेरै कुरा सिक्नु छ। आगामी दिनमा उहाँसँग बसेर म कुरा गर्ने जमर्को गर्नेछु। उहाँसँग बसेर धेरै अनुभवका कुराहरू गर्नेछु। त्यो दृश्य तपाई समक्ष प्रस्तुत गर्ने जमर्को पनि गर्नेछु। दर्शकवृन्द, हामी तपाई समक्ष यस्ता सामग्री लिएर आउँछौँ ताकि तपाईलाई ती सामग्रीबाट धेरै प्रेरणा मिलुन्, तपाईले आगामी दिनमा यस्तै कर्महरू गरिरहन् भन्ने जाँगर तपाईमा प्राप्त होस्, उमङ्ग तपाईमा प्राप्त होस्। यही भावनाका साथ यो भिडियो तपाई समक्ष प्रस्तुत गरेको छु। म पत्रकार डम्बर सिंचुरी, मैले प्रदेश नम्बर 1 लगायत धेरै स्थानका मैले मेरो पहुँचले भ्याएसम्मका यस्ता भिडियो र जानकारी तपाई समक्ष राख्ने नै छु। मैले तयार गरेको अथवा मेरो नाममा तयार पारिएको मिक्लाजुङ समाचार नाम भएको यो युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि आगामी दिनमा पनि तपाई समक्ष यस्ता थुप्रै दृश्य समाचारहरू प्रस्तुत गर्न मैले सकौँ। अनि तपाईको सब्स्क्राइब जति धेरै हुन्छ यो च्यानल पनि त्यति नै मजबुत हुन्छ। आशा गरेको छु, अपेक्षा गरेको छु। धन्यवाद। तपाईको सब्स्क्राइब।